ल गाइस, मलाई त झेली दाइले छेकिदिनु भयो यार। ल ठ्याक्कै अब चाहिँ म तपाईँहरूलाई लोकेसन पनि देखाइदिन्छु है। एउटा हेलो मामा, ठिक छ मामा? ल, कति छ मामा यो ओपनिङ गर्नलाई अब?
यो अहिले स्ट्रक्चर हुँदैछ के अरे होइन, अब यो बन्दैछ के अरे, अब यसको
सेक्सी छ।
सेक्सी छ। अनि हामीसँग सेक्सी बोय पनि छ। अनि गोरी अघि हामी आउँदाखेरि चाहिँ केटाहरूले मलाई सहयोग गरेको, मैले लोकेसन हानिदिएको फर्स्ट।
खाने खोलाहरू।
ल गाइज, माछा हेर्नुपर्छ है अब। गाइज, अब बोटिङ हामी। ल तिमी जान्नौ है? जान्नौ हो? ल ल ल।
यो कम्युनिटी किन म बाइक छैन ट्रस्ट गर्न लायक कोही बचेर हिँड्ने। मलाई पुकारेको स्ट्रिटमा, म लडीको गलीमा हिँड्दा म तानेर।
ओहो, मौसम बिग्रेर हेर्नुहोस् त गाइज, कस्तो छ मौसम। अगाडि यो भएर हो कि मौसम बिग्रेको? अझै नमस्कार गर्न छोड्नु भयो होइन। आहा, यस्तो छ बिग्रेको छ मौसम यार। ल गाइज, फेरि पनि हजुरहरूलाई ब्याक टु ब्याक मारी भ्लग्समा सबैजनालाई स्वागत छ है। फेरि पनि डेली भ्लग सुरु भएको छ मारी भ्लग्सको। हजुरहरू पनि सबैजना आरामै हुनुहुन्छ होला भन्दै आजको भ्लग पनि सुरु गर्न गइरहेको छु। अनि एउटा कुरो के छ भन्नुपर्दा भन्दाखेरि गाइज, अहिले चाहिँ यो मौसम हेर्नु न यस्तो छ होइन, मौसमहरू जताततै बिग्रेको छ। अनि पानी पनि त्यस्तो राम्रोसँग पर्न सकेको छैन। अस्ति राति चाहिँ पानी हल्का पऱ्यो, अनि त्यसपछि परेको छैन। अहिले यो डाँडाकाँडाहरू वन जङ्गलहरूतिर त्यो सुकेको पातहरू के भन्छ अरे, आगो लागि गर्छ नि त, आगो लगाउँछ। त्यही भएर चाहिँ यो मौसमहरू यस्तो बिग्रेको होला। आँखाहरू पनि एकदम पोल्छ है गाइजहरू। आँखाहरू तपाईँहरू हेर्दै यो भ्लग हेर्दै हेर्नुहुन्छ भने तपाईँहरू चाहिँ फर्स्ट अफ अल आँखाहरू चाहिँ एकदम सेभ गर्नु है। यो मौसमले आँखाहरू पनि पोल्छ के है त। ल let's go, आजको भ्लग सुरु भइरहेको छ। सायद म आज हाम्रो मैदी लेक रेस्टुरेन्ट कस्तो भइरहेको छ त्यहाँ भिजिटको लागि जान्छु। मामा र दाइले पनि बोलाउनु पर्छ। ल let's go. ल गाइस, ब्याक टु ब्याक दारी फाल्यो भनेर त्यहाँ गएको भैया फेरि एकदम बिजी रहेछ कि हाम्रो अजय भाइ। अनि फेरि एक लट कफी हानेर जाऊँ भनेर खोइ ब्याक टु ब्याक हाम्रो sister is here, Kothi sister is back to back guys. कति दिनपछि, लगभग होली पछाडि हो भ्लग गरेको है तिमीसँग है?
खै तिमीले?
हो, होली पछाडि नै हो। होलीकोमा थियो क्लिप, तर त मैले फालिदिएको हो कि तिमीले मलाई मात्र देखाउनुहुन्छ दाइ, एकदम टेन्सन दिनुहुन्छ तपाईँ यार, पैसा दिनुहुन्न, भिडियो मात्रै खिचेर लानुहुन्छ भन्थ्यो।
अब होइन होइन, मैले त्यस्तो भन्दिनँ।
त्यो पैसा आयो भने म तिमीलाई तलबाट माथिसम्म, काठमाडौँदेखि पोखरासम्म फ्लाइटमा बुक मेरो तर्फबाट। ल ल गाइस, कफी खाएर जान्छु म अब है। यस्तो मैले यस्तो सोचेको छु, मैले चिन्नु हुनेहरूलाई त ठिक छ, नचिन्नु हुनेहरूलाई चाहिँ एउटा लोकेसन भिडियो पनि ल्याइदिन्छु। मेरो भिडियोहरू टाढा टाढाबाट हेर्ने हुनेहरूलाई चाहिँ सजिलो हुन्छ भनेर हो। ल हेर्दै जाऊँ। अहिले म चाहिँ टक्क तपाईँहरूलाई अच्छा स्पटमा लान्छु, कति बनेछ तपाईँहरूलाई जानकारी दिन्छु।
सानो
अनि ब्याक टु ब्याक ओपनिङमा हजुरहरू सबैजनालाई फेरि वेलकमिङ हुन्छ है।
ओपनिङ कसको ओपनिङ?
मैतालको त्यो मामाको रेस्टुरेन्ट कि।
ए अँ।
ल गाइस, मलाई त झेली दाइले छेकिदिनु भयो यार। ल ठ्याक्कै अब चाहिँ म तपाईँहरूलाई लोकेसन पनि देखाइदिन्छु है। यो टक्क सिस्वा चोक भयो, तल बेङ्गस्थल जाने बाटो हो, माथि तालचोकबाट आएको हो यिनीहरू सबै माइक्रो बसहरू चाहिँ। अब हामी लाग्यौँ बेङ्गस्थल, सिधै नजाने है। तालचोकबाट आउँदाखेरि चाहिँ तपाईँहरू चाहिँ ट्याक्क लाएर सिस्वा चोकमा आएपछि टक्क लेफ्ट मोडेपछि चाहिँ उता हाइवेबाट छिर्नुभयो भने चाहिँ सिस्वा चोकबाट टक्क लेफ्ट छिर्ने बित्तिकै टक्क तपाईँको साधनमा एक मिनटमा तपाईँको शिव मन्दिर आउँछ होइन। शिव मन्दिर देख्नुभयो नि तपाईँहरूले। ल टक्क लाएर यो घुमेर एक राउन्ड देउरे पारेर घुमेर तपाईँहरू ठ्याक्क म जान लागेको ठाउँमा जानुभयो भने तपाईँहरूको दिन र तपाईँहरूको भविष्य शुभ हुन्छ है साथीहरू। ल अनि टक्क अलिकति तल आइसकेपछि गाइस तपाईँहरू चाहिँ टक्क चेतनशील आदर्श युवा क्लब लेखेको भवन ट्याक्क माथि छ देखिन्छ। अनि टक्क त्यहाँबाट फेरि लेफ्ट हान्नुपर्छ है। बाटो पिच रोडै छ, सबै पिच रोडै छ।
अनि तपाईँको अलिकति भित्र आएपछि यहाँ दुईवटा वे छ है। यतापट्टि चाहिँ के भन्छ अरे दिपाङताल जाने बाटो हो, लालुपाते तमु समाज भनेर छ। तपाईँहरू ठ्याक्कै राइट आउनुपर्ने हुन्छ होइन। राइट आएपछि सिधै आउने हो तपाईँहरू है। यो बाटो चाहिँ तपाईँहरूको के भन्छ अरे यो ट्रपिकल स्केप पनि जान्छ है गाइस। फेरि तपाईँहरू ट्रपिकल स्केप जाने बेलामा तल्लोपट्टि वेबाट माथि अलिकति चढेपछि र्याले भन्ने ठाउँबाट चाहिँ हजुरहरूले चाहिँ के भन्छ अरे मैदी ताल देख्न सक्नुहुन्छ होइन। हामी जान लागेको नि मैदी तालै हो गाइज है। ल बाटो यस्तो राम्रो छ, सबै पिचै छ, राम्रो पिच छ गाइज, शान्त छ क्या यतातिर चाहिँ। तपाईँको चाहिँ फर्स्ट टाइम हुन लागेको हो यो रेस्टुरेन्ट चाहिँ मैदी लेकमा गाइज होइन। त्यही भएर चाहिँ मेरो मामा र दाइको हो, त्यही भएर चाहिँ मैले मेरो भ्युवर्सहरू कोही पोखरा घुम्न आइहाल्नु भयो भने चाहिँ हजुरहरूको लागि ठिक हुन्छ नि त। ल गाइज, this one is Dundamukh है। डुडामुखमा तपाईँले ठ्याक्क सिद्धेश्वर शिव मन्दिर देख्न सक्नुहुन्छ। देखाइदिनु पर्यो साथी मन्दिर। यो मन्दिरबाट टक्क लेफ्ट मोडेर आउनु पर्ने हुन्छ है गाइज। टक्क यहाँबाट आउँदा आउँदा तपाईँहरूको ढलान चाहिँ टक्क यो मन्दिरको एरियासम्म छ। अनि तपाईँको फेरि अफ रोड छ। अब छिटोभन्दा छिटो यो बाटो नि सबै ढलान हुन्छ है, बजेट परेको छ। अब यो बाटो आएपछि तपाईँहरूले चिन्नुहुन्छ। ल गाइज, हामी त ठ्याक्क सिनेरी यस्तो छ कि मैले भने नि अघि नै तपाईँलाई भ्यान होइन, कस्तो छ भन्दाखेरि सिनेरी चाहिँ फुसफुसे छ, त्यही भएर सेक्सी छ।
सेक्सी छ।
अनि हामीसँग सेक्सी बोय पनि छ। अनि गोरी अघि हामी आउँदाखेरि चाहिँ केटाहरूले मलाई सहयोग गरेको, मैले लोकेसन हानिदिएको, फर्स्ट ट्राई हानेको कस्तो भएको थियो गाइज प्लिज कमेन्ट। अनि त्यही हो, मौसमको कारणले गर्दाखेरि तपाईँहरू चस्मा लगाउनु है, यो मौसममा आँखा पोल्ने हुन्छ। हामी ठ्याक्कै अहिले चाहिँ हामी आइसकेको छौँ हाम्रो मैदी तालमा चाहिँ काम यस्तो भव्य तव्य भइरहेको रहेछ। सानो अपडेट है, बट ओपनिङ सुन एकदम भव्य तव्य तरिकाले हो कि न। सेक्सी बोय के बोल्दै नबोल्ने माया कसम। ल काम यसरी हुँदैछ। जेनेरेटर लगाएको भएर उस भएछ। हाम्रो मामा हुनुहुन्छ। हेलो मामा, ठिक छ मामा? कति छ मामा यो ओपनिङ गर्नलाई अब?
यो अहिले स्ट्रक्चर हुँदैछ के अरे होइन, अब यो बन्दैछ के अरे। अब यसको रेडी भएपछि नर्मल्ली अब त्यस्तै लाग्ला, अब 10-15 दिन जति लाग्छ अझै, त्यसपछि ग्रान्ड ओपनिङ हुन्छ।
लगाइ सुन्नुभयो नि होइन, टक्क अब 10-12 दिनमा टक्क ओपनिङ हुन्छ, फेरि आउँछ होइन। टट्ट तपाईँहरू आउनुपर्ने हुन्छ Maidi Tal. First time in Maidi lake अनि एकदम वान पिस रेस्टुरेन्ट हो है। ल
Back to back.
Back to back, back to back. मेरो मामा हुनुहुन्छ है गाइस, फेरि मामालाई इन्टरभ्यू लिइदिएको क्या मैले। यता बुढाहरू पनि छन्। ल आमामामा, यो मिसिन चलेर टेन्सन भयो कि जीवन त मिसिन मार्न मिल्दैन मिल्दैन, ल टेन्सन भयो। यता फेरि को को फेरि को को हुनुहुन्छ भन्दाखेरि oh my god, this is very very deadly. मेरो पसन्द is back to back guys. के छ त यार? ओहो, पसन्दलाई भेट भयो। ल गाइस, हेर्नुहोस् हामी ब्याक टु ब्याक आफ्टर लगभग 13 इयर्स भयो है, 12 वर्षपछि हामी भेट भइसकेका छौँ। अनि यहाँ ब्याक टु ब्याक दाई हुनुहुन्छ, दाई हाम्रो ओनर दाई हुनुहुन्छ है, अघि मैले कुरा गरेको। अनि यहाँ पनि ओनर हुनुहुन्छ
ल्याबिस।
ल, यहाँ पनि मेरो भाइको छ प्रोडक्ट, म तपाईँहरूलाई कुनै दिन भन्छु। हजुर दाइ।
हामी चाहिँ मजदुर हो होइन, मजदुर हो भनौँ भन्दाखेरि हिचकिचाउनु हुँदैन, किनभने हामीले गरेरै खानुपर्ने चिज हो। त्यही भएर सब मेरो साइड हो। आज फलाम सबै काटेको मैले हो।
Thank you Sudeep भाइ, thanks for your time यार सुदीप भाइ, तपाईँलाई धेरै धेरै माया छ। अनि पसन्द के छ तपाईँको खबर यार?
मेरो सबै ठिकै छ ब्रो यार।
के भन्छ अरे?
हेरिरहेको छु मैले।
Thank you त यार, तपाईँलाई धेरै धेरै माया छ, मैले तपाईँलाई धेरै सम्झिरहेको हुन्थेँ। कहिले आउनुभएको?
हिजो। हिजो हामी भेट्ने प्लान
यस्तो छ गाइज, हेर्नु अस्ट्रेलियाबाट ब्याक टु ब्याक भइसकेको छ हाम्रो प्रशान्त दाई चाहिँ होइन। ब्याक टु ब्याक केटाहरू को कोले हेरेछ ल कमेन्ट गर्नु होला होइन। ल एकछिन म तपाईँहरूलाई ताल देखाउँछु है त, म त ताल देखाउन आएको त यहाँ यस्तो के के भइरहेछ भनेर होइन, हेर्नुपर्ने हुन्छ। आफ्नो ताल त होइन, यस्तो भएछ पछाडि हेर्नु है, यस्तो मिठो मिठो भइरहेछ। ल हेर्नुहोस् दामी भइसकेको छ।
Camera please help me. ल गाइज, अब ठाउँ हेर्नुहोस्, कमन। ट्याक्क टक्क तपाईँहरू अब ट्याक्क बनिसकेपछि चाहिँ होइन, टक्क यहाँ बस्ने अनि फ्यामिलीहरू आउँदा पनि हुन्छ, अनि तपाईँको चाहिँ के भन्छ अरे कपलहरू आउँदा नि हुन्छ, अनि न्युली म्यारिड कपलहरू आउँदा नि हुन्छ होइन, साथीहरू फ्रेन्ड्सहरू आउँदा नि हुन्छ, सबै कुराको सुविधा हुन्छ। तपाईँहरूलाई बिस्तारै जानकारी आउँछ। अझै के भन्छ पुरा रूपमा चाहिँ यो सञ्चालन भएको छैन, यो किचन बनाउने कार्यहरू भइरहेछ त्यता। तपाईँको अहिले नर्मल्ली ड्रिङ्क्सहरू, तपाईँको कोल्ड ड्रिङ्क्सहरू चाहिँ भइसकेको छ होइन। अब हेर्नुहोस् तपाईँको माछाहरू पनि छ टन्नै। कता छ माछा? माछा खोइ? ए माछा डेन्जरी आयो आयो, आयो। ल हेर्नुहोस् है, यो यस्तो दामी छ यहाँ। तपाईँहरू आउनुभयो भने मैले भने नि अघि नै, हजुरहरूको टाइम चाहिँ त्यो वर्थ it हुनेवाला छ क्या यहाँ चाहिँ। त्यही भएर हेर्नु माछाहरू हेर्नु त, आमामा।
खानेकुरा दियो भने आउँछ क्या। सन्तोष दाइले पालेको माछा आफ्नै
है, दाइले पाल्नु, दाइ र मामाले पाल्नु भएको। हेर्नु त माछाहरू
नेचुरल हो कि फेरि दाइ, किनेर होइन कि।
ठुलो देखेको छ। ल सिन यस्तो बवाल छ कि गाइज है। तपाईँको बेस्ट सिन भनेको चाहिँ गाइज के हो भन्दाखेरि चाहिँ यहाँ चाहिँ मेन यो चौतारा छ कि, हेर्नु न यो चौतारा हो। मलाई पनि दामी लाग्ने चाहिँ यो माइक मैले धेरै युज गरेन, माइक युज गरेँ भने कस्तो साइको लाग्छ कि मलाई। यो हो। यहाँबाट चाहिँ पहिला पहिला चाहिँ हामी यो नबन्दाखेरि यहाँ तल बस्ने ठाउँ थियो नि त, यहाँबाट यसरी ताल यस्तो राम्रो देख्थ्यो हेर्नु है, यस्तो गरेर सर यस्तो दामी देख्थ्यो यार। तर अहिले यो राखेर पनि दामी नै भएछ। तपाईँहरूको यहाँ पनि दामी बनेछ। ल हेर्नु यो कपल टेबल है, यो चाहिँ कपल टेबल दामी बनाउनु भएको रहेछ। ल म नि आएको थिइनँ अस्ति नै, मैले एकचोटि टिकटक अन्त अस्ति नैको भ्लग तपाईँहरूले हेर्नुभयो कि भन गाइज होइन, त्यति बेला आएको, अनि त्यसपछि आज आएको हो कि। मामालाई अघि नै बिहान निस्किने बेला भेट्नु थियो, अन्त मामाले जाम भन्नुभएको थियो, अनि मैले मामा म कफी खाएर आउँछु भनेर टक्क कफी खाएर आएको, मामा आइसक्नु भएको रहेछ। दामी भइसक्यो भन्नुभएको थियो, तर दामी भइरहेको रहेछ। काम अझै पनि भइरहेको छ गाइज होइन। सञ्चालन भएपछि नि म खबर गर्छु। अब भित्र पनि छ, भित्र पनि हेरौँ। तर यो जेनेरेटर चलेर एकदम झ्याउ भयो। ए ड्रिङ्क्सहरू त सबै रहेछ नि त यार, बियरहरू पनि रहेछ। ल हेर्नु है, ल बियरहरू, सिगरेटहरू, चाउचाउहरू होइन भइसकेको रहेछ। यता पानीहरू, आमा गिटार, ग्यास चुलो पनि सबै रहेछ। बिस्तारै बन्छ गाइस, don't worry. ल यसरी कपालहरू आइरहेको हुन्छ। तपाईँहरू पनि आफ्नो फुर्सद मिलाएर चाहिँ हजुरहरू आउनु होला है त। ल सिन यहाँबाट हेर्नु सक्नुहुन्छ तपाईँहरू, सर लाएर ऊ गर्दा ल यस्तो दामी देखेछ हेर्नु त है। यहाँबाट टक्क यसरी जाने हो कि फेरि यसरी फोटो खिच्दा कस्तो दामी देख्छ होला गाइज। ल प्लिज do visit Maidi lake है। मलाई एकदम मनपर्ने ताल हो कि यो, हाम्रो यतातिरको तालहरूमध्ये होइन। पोखराको अब फेवाताल त फेवातालै भइहाल्यो, अब बेन्सतालहरू भन्दा नि मलाई चाहिँ यो मैदी ताल चाहिँ एकदम पिस अनि हावा नै राम्रो खेल्छ कि यहाँ चाहिँ, त्यही भएर मनपर्छ। ओके गाइज, म अब एकछिन टाइम स्पेन्ड गर्छु, एकछिनमा भेटौँला हामी चाहिँ। बोटिङ।
बोटिङ पनि बवाल चलिरहेको छ गाइज होइन। अब हामी धेरै गफ गऱ्यौँ, अझै ओपनिङ भएको छैन होइन। दाइसँग धेरै कुरा गरेको, दाइले यहाँ माछा झिक्नुभयो, के झिक्नुभयो? ए मामा माछा झिकिदिनु भएको?
माछा त कहाँ हुने हो यस्तो, यहाँ माछा मार्ने मनै छ नि।
ए फोहोर हो। यहाँको माछा चाहिँ मार्न मनाइछ गाइज, तर माछा डेन्जर धेरै छ हेर्नु है। यस्तो टन कति कति अलिक फोहोर भएर रहेछ क्या ताल चाहिँ। कता गयो?
सब लुके उता माथिबाट चारो हाले मात्रै।
लुकेछ होइन, ठिकै छ, अघि नै देखाएको मामा। ए कलुवा ठिक छ नि शीतल? पहिला थाहा थियो कि थाहा छैन यहाँ बनेको भनेर?
थाहा थियो त अस्ति नै आएको।
सेक्सी बोय यस्तो हिरो छ नि हाम्रो सेक्सी बोय यार। ल बोटिङ पनि आयो, ल बोटिङ गर्नुपर्ने हुन्छ एकचोटि।
Let's go to Maidi Safari.
ल guys let's go to Maidi safari. हेर्नुहोस् हाम्रो सफारी यस्तो छ।
White man.
खोइ कता गयो व्हाइट म्यान? व्हाइट बोय गोरे कमन गोरे। ल बसौँ बसौँ। ए शीतल आऊ आऊ ल म राइड हो।
तपाईँ हो राइडर?
Let's go. ल अब हामी सफारीमा एक राउन्ड। ए पाउ कहाँ शीतल? ह्यात तेरिका। ल शीतल ल बसौँ बसौँ। ल छिटो के बस भाइ, बस न म चलाउँछु के है।
हजुर
ल गोरे जाऊ शीतल। ल मेरो भिडियो गर है समात त। बोटिङ हामी। ल तिमी जान्नौ है?
होइन, जानु
जान्नौ हो? ल ल ल।
हजुरले कोठाएको
ए
राइडर।
फोन खस्ला फेरि। I am very very good rider. पहिला मैले बेङ्गस्थलमा यसरी बोट चलाउँथेँ, यसरी चलाउने हो क्या यो। एस यस्तो गरेर अनि यस्तो गरेर यता हो कि फेरि स्ट्रेट। ल मामा बाई बाई सँगै। ल let's go guys. यस्तो छ के भन्छ अरे, अब यहाँ चाहिँ यो रेस्टुरेन्टको साथसाथ तपाईँहरू आउनुभयो भने अघि कुराहरू भएको थियो होइन, जस यहाँ यो यस्तो बोटिङको अनि भयो भने चाहिँ कायाकिङको पनि सुविधा हुने छ होइन। बिस्तारै प्लानहरू भइरहेछ, अघि कुराहरू भएको थियो दाइ र मामासँग। त्यो तपाईँहरू आउन सक्नुहुन्छ। अब छिटोभन्दा छिटो ओपनिङ हुनेवाला छ, भयो भने आज नाइटको सिन पनि आउँछ होइन। तालहरू हेर्नुहोस् कस्तो राम्रो छ केटाहरू, उता हेर न हजुर।
कडे इन मैदा अरे कडे इन मैदा
अनि ब्युटिफुल मैदी ताल भन्थ्यो त्यो यार।
यो ब्याङ्ग्याङ माथि ट्यापे ब्याङ्ग्याङ
गोरे नि बसिरहेको छ झिल्के पारामा। तपाईँहरू मैदी लेक आउनुभयो भने गोरेलाई पनि भेट्नुहुन्छ होइन। के के हो, सेक्सी बोयले मलाई एकदम धेरै हेल्प गरिरहेको छ आज क्यामेरा समातेर।
हो दाइ,
ठिक छ, साउट आउट टु हाम्रो सेक्सी बोय शीतल, एके शीतल।
आउन सक्नुहुन्छ तर ट्राई नगर्नु है मलाई।
हेर्नु न ल त्यो सिनहरू त कस्तो दामी देखेछ आहा है।
मौसम खुलेन कि अलि।
यत्तिकै यसरी बिचमा बस्ने हो कि। ओइ मोबाइल खस्ला यार, चेन लाउनु पऱ्यो। लेट्स यहाँ कसले साथ दियो भन्दा मेरो भाइले। ल thank you.
Welcome back.
ल हेर्नुहोस् यस्तो यस्तो मिठो। अहिले त घाम लगाइदिइरहेको यार, तर मौसम is not clear है गाइज। मौसम अलि क्लियर भएको बवाल हुन्थ्यो, तर यो धेरै बेरसम्म चाहिँ हुने। अब यस्तो यो फुसफुसे मौसम चाहिँ लगभग धेरै होइन, एक महिना यो चैतपछि चाहिँ फेरि खुल्छ।
गयो दाइ, कति गइरह्यो यहाँ?
अब यस्तो गरौँ गाइज होइन, अब बोटिङहरू हेर्नु यस्तै छ। अब बोटिङ गर्न मन लाग्यो भने नि पाइन्छ। अब यो खुलेपछि तपाईँको कायाकिङहरू राख्ने कुरो भइसक्यो अरे अघि नै होइन। ल ठिक छ, अब हामी चाहिँ निस्किन्छौँ। बेलुकाको सिन पनि म देखाउँछु तपाईँहरूलाई होइन। अहिले चाहिँ घर जान्छु, घर काम छ, अनि बेलुका फेरि भएपछि आउँछु, नाइट सिन देखाइन्छ। आज यहीँको भ्लग। ल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला है। के के हो,
त्यही हो दाइ, बेल आइकन नि बजाउनु
के के हो?
Subscribe, like, comment.
है, घन्टी बजाउनु है। देशमा त घन्टी बज्यो, मारी भ्लगकोमा नि घन्टी बज्नु पर्यो। बेल आइकन।
ल ब्याक To back. ओहो गाइजहरू त कस्तो दामी उडेको। ल हेर्नु, यो बेस्ट हेर्न पाउने भनेको तपाईँले मैदी तालमा मात्रै हो गाइज है। पहिला पहिला चाहिँ तपाईँको के भन्छ अरे दिपाङ तालमा नि हुन्थ्यो, अहिले चाहिँ दिपाङ तालमा सर्टेज, चराहरूको सर्टेज छ। अनि अहिले चाहिँ प्रायः चराहरू चाहिँ हाम्रो मैदी तालमा आउँछ। फेरि हजुरहरूलाई नाइट सिन देखाउनको लागि म ब्याक टु ब्याक उपस्थित भइसकेको छु। यहाँ हाम्रो गाइजहरू के गरेछ? आस के छ सम्राट? यो रिसारहरू हाम्रो बाटो भाइ के गर्दैछ भन्दाखेरि चाहिँ टक्क वाइफाईको उस गर्दैछ। अनि हाम्रो भाउजू ब्याक टु ब्याक दाइ आज एकदम स्पेसल कुक।
आज मारी भ्लग होइन, आज मैदी लेक।
मैदी लेक भ्लग हो गाइज है। बबाल बबाल हुन्छ हेर्नु। नाइट सिन तपाईँहरूलाई मैले देखाउन बाँकी छ। नाइट सिनको लागि प्रतीक्षा गर्नुहोस्। नाइट भएको छैन, एकछिनमा नाइटको बबाल सिन लिएर आउँछु। अब हाम्रो यता केटाहरू पनि बसिरहेको छ होइन। यहाँ ब्याक टु ब्याक हाम्रो ह्यान्डसम
ब्याक टु ब्याक दाइ।
ह्यान्डसम पाराले बसिरहेको छ हाम्रो भाइ राजन भाइ चाहिँ। ए ल यत्तिकै भइसक्यो। ल बिस्तारै हुँदैछ। पानी पर्नु लागेको कारणले आज अलिकति काम अहिले रोकिसकेको छ। भोलिबाट फेरि दनादन हुन्छ। यो चाहिँ किचन हो गाइज। ल हाम्रो यसरी बस्नुभएको छ साथीभाइहरू। ल नाइट अलिअलि हुनु लागेको छ होइन। ब्याक टु ब्याक हाम्रो in the house. यो सिन यस्तो दामी छ। अनि यता हाम्रो साहिल भाइ एन्ड ग्याङ ग्याङ अनि ब्याक टु ब्याक यतापट्टि छ केटाहरू back to back bang bang.
ग्याङ ग्याङ।
A Century is back to back. What is this यार? सेन्चुरीलाई भेट्न त मैदा लाउनु पर्ने। ल यस्तो दामी हुँदैछ। एकछिन हजुरहरू प्रतीक्षा गर्नुहोस् अनि नाइट सिन बबाल आउँछ।
रेस्टुरेन्टमा चाहिँ सबैजना आइदिनु होला मारी फ्यामिलीहरू है। 10% डिस्काउन्ट है मारी भ्लगबाट आयो भने चाहिँ 10% डिस्काउन्ट।
मेरो नाम लिनुहोस् है गाइज, 10% होइन। भोलि पर्सि म यहाँ साउजीहरूसँग कुरा गर्छु, 50% हुन पनि सक्छ फेरि।
त्यो समयले बताउँछ।
समयले बताउँछ। ल नाइट सिनको लागि अझ एकछिन वेट गर्नुपर्ने भयो।
10% डिस्काउन्ट।
ल हेर्नुहोस् हाम्रो एकदम के भन्छ अरे आजको स्पेसल कस्टमरहरू हेर्नु बाहिरबाट चटपट ल्याएर खाइरहेछन्। यस्तो भ्यू के हो चटपट त यहाँ पाइन्न नि त फेरि है।
खाने कि अब यहाँ
रोटी मैले पनि खाने यार है साथी। अँ तिमीहरूले नि खान्न। मलाई चाहिँ एकदम यो यति एरियाभरिमा एकदम मन परेको ठाउँ भनेको यो कपाल सिट हो है गाइस। यहाँ टट्ट बस्ने हेर्नु ब्याक टु ब्याक टक्क यहाँ आफू बस्यो होइन यसरी। अनि चाहिँ यतापट्टि चाहिँ टक्क लाएर चाहिँ आफ्नो कपाल राख्यो टक्क यसरी टक्क गफ गर्दै होइन चिलमा। अब गर्मी महिना लाउँदैछ, चिलमा टक्क कोल्ड ड्रिङ्क्स खाने कि तपाईँको अब यसो चिसो बियर खाने कि होइन। हेर्नुहोस् त ल, बियर खानै पर्छ भन्ने छैन, खानु इच्छुकहरूलाई चाहिँ खान मिल्यो कि होइन साथीहरू। खा भनेको चाहिँ होइन मैले फेरि होइन र भाइ। तर ठाउँले तपाईँहरू आयो भने ठाउँले मागिहाल्छ कि बियर खानुपर्छ यहाँ त के चिया खाने के चिसो खाने भन्ने टाइपको छ कि ठाउँ चाहिँ रमाइलो छ। जे होस् हाम्रो भाइहरू यसरी बसेछ फेरि। आमामा र जान्छ रे आज केटाहरू बबाल हाम्रो यो भाइजीको गीत सुन्दै बसिरहेको छ गाइज। अनि म चाहिँ यहाँ के चेक गर्न जाँदैछु भन्दाखेरि गाइज एउटा न्युज आयो भएको छु होइन। अनि दाहरूले यस्तो तरिकाले गर्न लाउनु भयो रहेछ कि टोपी पनि एकदम टेन्सन छ, कपाल लामो भएर यार, कपाल अलि लामो भएपछि देखाउँछु म मेरो भ्युवर्सहरूलाई भनेको। यस्तो चाहिँ अब कपालले धोका दियो। दाइले यहाँ कहाँनिर जग्गा छ भन्नुभएको छ होइन। ए यहाँ के गाइज ठ्याक्क यो यस्तो पोइन्ट भयो नि त होइन। अनि हेरनिर जग्गा छ भन्नुभएको थियो। यहाँ एउटा रुम हुन्छ अरे होइन गाइज। अनि यसरी यहाँ रुम, अनि उतापट्टि, अनि ऊ उहाँ त्यो बकुलाहरू उडेको साइडतिर नै होला सायद, त्यहाँ यसरी रुम बनाउँछु भनेर कुरो भइरहेछ दाइहरूको। सुरुमा चाहिँ यो ओपनिङ हुन्छ, पछि बिस्तारै मान्छेहरूको अब फ्लो कस्तो हुन्छ यहाँ होइन। अनि त्यसपछि चाहिँ दाइले यता पनि गर्ने भन्ने कुरो भयो कि मामा दाइसँग कुरो हुँदाखेरि ल ठिक छ, अब कस्तो हुन्छ सबैजना अवेटेड हुनुहुन्छ है। हामी पनि कस्तो होला त नि भनेर हामी पनि एकदम वेटिङमा छौँ। अब मान्छेहरूको फ्लो कस्तो हुन्छ त्यो त अब ओपनिङ भएपछि थाहा हुन्छ। ओपनिङमा पनि म भ्लग लिएर आउँछु यहाँको है, टेन्सन लिनेका नै। हाम्रो देश विदेशमा रहनुभएको हाम्रो एरियाको मान्छेहरूलाई चाहिँ जस हाम्रो ठाउँमा यस्तो भयो भनेर तपाईँहरू खुसी हुन्छ जस्तो लाग्छ है मलाई मेरो भिडियोले चाहिँ है। ओए खतरा बजिरहेछ, मान्छेको आवाज आज अलिकति कम छ पानी। कोही
稼ぐ
वास्ता ए
稼ぐ私はスター
ल गाइज अब हामीले ट्रेलरको चाहिँ के भन्छ अरे प्रिमियर हेर्दैछौँ होइन हाम्रो एवाइसीको।
यहाँ बाटोमा आउँछ अरे।
त्यो बाटोको त्यो उसको
14, 13, 12। ल अब हुँदैछ है, बवाल आउँदैछ है क्रुजर। तर यहाँबाट नदेखेला तपाईँहरू चाहिँ युट्युबमा गएर चेक गर्न सक्नुहुन्छ है। हामी चाहिँ हेर्दैछौँ ल।
साला त्यो दुईजनाको सास निकाल्ने हो। मेरो सुटर बाहिर आइसक्यो। अब यो सहरमा सटडाउन हुन्छ।
यस्तोमा हिँडेको एकचोटि भाइ।
ढिलो भयो क्या बस?
ए ढिलो भयो क्या बोस। बाँकी तपाईँहरूले गएर चेक गर्नु है गाइस। ल ल गाइस, नाइट सिन हेर्नु यस्तो दामी मजा भइरहेछ। हामी दाजुभाइहरू खाँदै बसिरहेछौँ, यस्तो दामी। खास भाइबिङ लिँदै है। यस। ओहो नाइट सिन हेर्नुहोस् है ल, बवाल छ। ल गाइज, नाइट सिन तपाईँहरूले देखिहाल्नुभयो टुच्चो टुच्चो। बाँकी रहेको क्लिपहरू चाहिँ यस पछाडि चाहिँ तपाईँको ड्रोन सटको क्लिपहरू, नाइट सट क्लिपहरू आउँछ। यति भन्दै म चाहिँ आज चाहिँ बिदा लिन चाहन्छु। यो भ्लगमा चाहिँ सिस्वादेखिको लोकेसन भ्लग भयो। हजुरहरूलाई नेक्स्ट टाइम चाहिँ म हाइवेबाट नै कसरी आउने भनेर भ्लग बनाउँछु है। आजको लागि बिदा लिन चाहन्छु। फेरि भोलि पनि ब्याक टु ब्याक मारी भ्लग्स आउनेछ, तपाईँहरू प्रतीक्षा गर्नुहोस्। ठिक 8 बजे आउँछ, कहिलेकाहीँ ढिलो भयो भने 1-2 घन्टा तलमाथि होला, तर मारी भ्लग्स ब्याक टु ब्याक आउँछ है त। ल see you tomorrow guys, okay bye, good night.